नमस्कार। आध्यात्मिक जीवन कसरी प्रारम्भ गर्ने, how to begin a spiritual life. आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हजुरहरूलाई आध्यात्मिक जीवन कसरी सुरु गर्न सकिन्छ भन्ने सन्दर्भमा मेरो स्वयंको अनुभवलाई जोडेर केही महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। हुन त कैयौँ मित्रहरूले आध्यात्मिक जीवन बाँचिरहनु भएको छ, ध्यान, सत्सङ्ग, गुरुजनसँग जोडिनु भएको छ। यद्यपि नयाँ पुराना मित्रहरूको लागि केही काम लाग्ने कुराहरू मैले सेयरिङ गर्न गइरहेको छु आज। यो श्रृङ्खलालाई हजुरहरूले हेर्दै गर्दा, सुन्दै गर्दा अगाडिको आध्यात्मिक जीवन र सांसारिक जीवनको सन्दर्भमा हामीले बनाएको छोटो भिडियो छ, त्यसलाई पनि हेर्न नबिर्सिनु होला, किनकि त्यसैको निरन्तरता, त्यसैको श्रृङ्खला आज हामीले गरिरहेका छौँ। अब आजको यात्रामा अगाडि बढ्दै गर्दाखेरि पनि दुईटा कुरा चाहिँ अघिल्लो भिडियोबाट लियौँ। त्यो भनेको आध्यात्मिक जीवन अथवा आध्यात्म भनेको स्वयंको खोज हो। म को हुँ भन्ने प्रश्नको उत्तर चाहिँ बाहिर कसैबाट होइन, भित्र आफै भित्र डुबुल्की मारेर खोज भन्छ। सांसारिक जीवन चाहिँ के छ भन्दाखेरि सांसारिक जीवन चाहिँ डाँडामा बसेर बाहिर हेरे जस्तो, यो चाहिँ इन्द्रिय प्रधान हुन्छ, यसको केन्द्रमा इन्द्रिय हुन्छ। बाहिर मैले के के कुरा प्राप्त गर्न सक्छु भनेर बाहिर खोज्छ। आध्यात्मिक जीवनले चाहिँ ऐनामा हेरे जस्तो आफूले आफूलाई हेरेर आफैभित्र सारा खजाना छ खोज भनेर हामीलाई भित्रतिर फर्काउँछ। अब यो सामान्य कुराहरू भयो। अब एकजना कसैले यदि आध्यात्मिक जीवनको यात्रा सुरु गर्न चाहन्छ भने उसले एउटा प्रश्न आफैलाई गर्नुपर्छ। त्यो प्रश्न भनेको मलाई आध्यात्मिक जीवन किन चाहेको हो, मलाई आध्यात्मिक ज्ञान किन चाहेको, म किन अन्तर्मुखी भएर भित्र खोज्नुपर्ने हो, के कारणले मलाई चाहेको यस्तो, यो प्रश्नको उत्तर खोज्नुपर्छ हामी सबैले। अनि बल्ल यात्रा सुरु हुन्छ र यात्रा स्पेसिफिक हुन थाल्छ। अब हामीले सोध्छौँ साथीहरूलाई, जो कोहीले जब आध्यात्मिक प्रश्न गर्नुहुन्छ हामीले यो प्रश्न सोध्ने गर्छौँ, त त्यहाँनिर दुईटा उत्तर पाउने गरेका छौँ। एउटा चाहिँ आध्यात्मको शिखर भनेको इन्लाइटमेन्ट हो, आत्मज्ञान हो। आत्मज्ञानसम्म पुग्न चाहन्छु, जसरी बुद्ध पुगे, ओशो पुगे, नानक पुगे, महावीर पुगे, त्यसरी म पनि शिखर पुग्न चाहन्छु भन्ने एउटा उत्तर आउँछ। अर्को चाहिँ मलाई आत्मज्ञान चाहेको छैन, यो सांसारिक जीवनमा मेरो मन शान्त होस्, स्थिर होस्, मलाई शान्तिनो कुराले दुःख नदियोस्, मेरो हृदयमा सदा करुणाको गङ्गा बगोस्, म सधैँ मुस्कुराइरहँ, यो स्थिति मलाई प्राप्त होस्, म संयमित बन्न सकौँ, शान्त बन्न सकौँ, स्थिर बन्न सकौँ, यसको लागि मलाई आध्यात्मिक ज्ञान चाहेको छ भन्नुहुन्छ। अब यो दुईटा मध्ये हजुरको चाहना कुन हो, अथवा दुईटै हो अथवा एउटा हो, यहाँहरूले नै आइडेन्टिफाई गर्नुहोला। अब यति गरिसकेपछि हाम्रो यात्रा त्यही तरिकाले अगाडि बढ्छ, हाम्रो यात्रा त्यही किसिमले अगाडि बढ्छ, अगाडिको साधनाको यात्रामा बढ्छ। यति कुराहरू सेयर गरिसकेपछि हामी सबले बुझ्नुपर्छ कि आध्यात्मिक जीवन भनेको ऐनामा आफूलाई हेरे जस्तै हो। यो हेर्ने क्रम एक विशिष्ट प्रकारको साधनाबाट सुरु हुन्छ। आज मान्छेले धेरैले चाहेको चाहिँ के हो भने सबभन्दा पहिला र धेरैले चाहेको चाहिँ मनको शान्ति, क्या मन शान्त होस्। अहिले त हामी कस्तो छौँ भने हामी शान्त र अशान्त त कसैको हातमा छ, हाम्रो हातमा छैन हजुर। हामी खुसी हुने कि दुखी हुने हाम्रो हातमा छैन। म त मेरै कारणले खुसी हुनुपर्ने हो, मेरै कारणले दुखी हुनु पर्यो। म खुसी हुने कि दुखी हुने त त्यो रिमोट त मेरो हातमा हुनु पर्यो नि त। तर अहिले छैन। मलाई कसैले प्रशंसा गर्यो भने म खुसी हुन्छु, मलाई कसैले आलोचना गर्यो भने म दुखी हुन्छु, मलाई कसैले सहयोग गर्यो भने म खुसी हुन्छु, मलाई कसैले अपमान गर्यो भने म दुखी हुन्छु। भनेपछि मेरो हातमा त केही छैन। मलाई कसैले केही भनिदियो भने म शान्त हुन्छु, क्रोधित हुन्छु। मलाई कसैले अरू पोजिटिभली भन्यो भने म फेरि शान्त हुन्छु। भनेपछि शान्ति, अशान्ति, खुसी, दुःख यो त मेरो हातमा छैन। भनेपछि यो त मेरो हातमा आउनु पर्यो नि त। यही हातमा ल्याउनुको लागि हामीले आध्यात्मिक जीवन सुरु गर्छौँ। आध्यात्मिक जीवन कहिले पनि सांसारिक जीवनको विपक्षमा छैन मित्रहरू। आध्यात्मिक र सांसारिक जीवन चाहिँ एउटै सिक्काको दुईटा पाटो हो। तर मान्छे कोही चाहिँ पुरै आध्यात्मिक भएर संसारलाई बिर्सिन्छन्, कोही पुरै सांसारिक भएर आध्यात्मलाई अथवा भित्र आफ्नो स्वरूपलाई बिगारिदिन्छन्, बिर्सिन्छन्। तर वास्तवमा दुईटै कुराहरू सँगै छ, सँगै छ। एउटा घरको दुईटा घर हुन्छ नि, एउटा घरभित्र दुईटा घर हुन्छ, एउटा बाहिरबाट देखिने घर, अर्को भित्रबाट देखिने घर, हैन? भित्र हामी बस्छौँ, कोठाहरू छ, त्यो जो बाहिरबाट देखिँदैन। अब भित्र हामी कोठाहरू बस्छौँ, बाहिर के छ फेरि बाहिर देखिँदैन। तर मान्छेले धेरै चाहिँ कहाँ ध्यान दिन्छ भने बाहिरको घरलाई दिन्छ, रङरोगन चिरच्याट्टा पारेर बाहिरबाट मान्छेले देख्छ नि त। भित्र चाहिँ मुसा साङ्ला कहाँ कहाँ उफ्रिरहेको मतलब हुँदैन।
कपडा राम्रोसँग लागेको छ, यसो सेन्ट छर्केको छ, चटाकचिटिक परेको छ बाहिर ठिक छ, अब भित्र घरमा आइसकेपछि लडाइँ झगडा अशान्ति, सुत्न सकेको छैन, यस्तो स्थिति हुन्छ। त्यस कारणले भित्र शान्ति र बाहिर समृद्धिको लागि हामीले आध्यात्मिक साधना, आध्यात्मिक जीवन जिउनुपर्छ, यसलाई थाहा पाउनुपर्छ। अब आफ्नो यात्रा कतातिर हो भन्ने कुरा थाहा पाइसकेपछि हामीले त्यो आध्यात्मिक यात्रा स्वयंलाई हेर्ने, निरीक्षण गर्ने साधना विधि पनि सिक्नुपर्छ। यहाँनिर के हुन्छ भने जब आध्यात्मिकको कुरा आउँछ नि, मान्छेहरू ठुल्ठुलो कुरा गरेर हिँडिरहेको हुन्छन् है, ठुल्ठुलो कुरा गरेर हिँडिरहेको हुन्छन्, एकदम ठुल्ठुलो कुरा गरेर हिँडिरहेको हुन्छ। कसैले चाहिँ नि बुद्धको एकदम कठिन प्रज्ञा सूत्रहरू सोधिरहेका हुन्छन्, कसैले वेदको कुरा गरेका हुन्छन्, कसैले उपनिषदको कुरा गरेका हुन्छन्, कसैले ब्रह्मसूत्रको कुरा गरेका हुन्छन्, कसैले कृष्ण सूत्रको, कसैले शिवसूत्रको, एकदम ठुल्ठुलो, सुरुमै ठुल्ठुलो कुरा भइरहेको हुन्छ। त्यस कारणले कोही मान्छेहरू चक्रको साधना, कुण्डलीको साधना, कोही त्राटकमा है, कोही डाइनामिक मेडिटेसनमा, कोही कहाँ कोही कहाँ हुन्छ। अब कहाँबाट सुरु गर्ने, मान्छेलाई बडो कन्फ्युज हुँदो रहेछ मित्रहरू। अहिले हेर्नुहोस् त कति धेरै प्रकारको साधनाहरू छ, त्यो सब साधना राम्रो छ। कहीँ भक्तिको व्यापक साधना भइरहेको छ, कहीँ शिवको व्यापक साधना भइरहेको छ, कहीँ चाहिँ चक्रको साधना भइरहेको छ, कि कहीँ चाहिँ डाइनामिक मेडिटेसनहरू भइरहेको छ, अनेक प्रकारको साधना भएको छ। अब एउटा भर्खर सिकारु मान्छे जसले आध्यात्मिक जीवन बाँच्न, अब त्यो मान्छे कहाँ जाने, कहाँ जाने भन्नुहोस् त? एउटा साथी जहाँ जाँदैछ त्यतातिर कुद्यो, कसरी सुरु गर्ने? एकदमै हामी कन्फ्युजमा हुन्छौँ। त्यो कन्फ्युजन आज पुरै मेटिन्छ साथीहरू। सबभन्दा पहिला आफू क्लियर हुनुहोस् कि मैले यात्रा कहाँसम्म पुग्न चाहेको। यति कुरा क्लियर भइसकेपछि हामीले जहिले पनि आध्यात्मिक साधना कखबाट सुरु गर्नुपर्छ। कसैले एबिसिडी अङ्ग्रेजी कसैले सुरुमा सिक्दैछ भने कहाँबाट सुरु गर्ने? एबिसिडीबाट होइन त, एबाट जान्नु पऱ्यो नि, पहिला एबिसी जान्नु पऱ्यो। नेपाली कख सिक्दैछ भने हामीले कहाँबाट सिक्छौँ? कखबाट। त्यो कखभन्दा अगाडि पनि धर्का तान्नेहरू सिक्छौँ अनि बल्ल सुरु हुन्छ, होइन? त्यो हो नि त। तर अब चक्रको साधना, त्राटकको साधना, तेस्रो नेत्रको साधना, अघि लगायतका अरू साधनाहरू, शिवसूत्रको साधना, अरू अरू कृष्णको सूत्रको साधना, गोरखको सूत्रको साधना, सुमिरन, हठ योग, राजयोग, थुप्रै प्रकारको छ नि साधनाहरू। अब त्यो चाहिँ के छ भने त्यो चाहिँ एउटा माथिल्लो तहको डिग्री हो। मान्छे एकैचोटि त्यहाँ गएर सुरु गर्दाखेरि सबैलाई उत्तिकै फाइदा हुन्छ भन्ने छैन। यद्यपि ती सबै साधनाहरू विशिष्ट छन्, ती सबै साधनाको बहुत ठुलो योगदान छ, हामी ती सब साधनालाई प्रणाम गर्छौँ, महत्त्वपूर्ण छ। तर मलाई चाहेको के हो, यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यहाँनिर आध्यात्मिक साधना सुरु गर्ने सबैभन्दा सरल विधि भगवान बुद्धबाट प्राप्त हुन्छ। बुद्धको जतिको सरल, वैज्ञानिक, सहज सूत्र मैले आजसम्म कहीँ भेटेकै छैन, यति सहज छ। त यो सूत्रको नाम के हो भन्दाखेरि यो सूत्रको नाम अथवा यो साधनाको नाम विपश्यना ध्यान हो। बडो सरल छ। अब विपश्यना ध्यान पनि बडो कठिन बनाइरहेको हुन्छ मान्छेले, यतातिर नजानुहोस्। पहिला हामीले कखबाट सुरु गर्नुपर्छ। सबैभन्दा ठुलो साधना जहिले पनि शरीरबाट सुरु हुन्छ। नम्बर 1 शरीर। आजको यो भिडियोमा म हजुरहरूसँग त्यति लामो सेयरिङ त गर्न पाउँदिनँ, छोटो। तर आध्यात्मिक साधना यदि कसैले गर्छ भने सबभन्दा पहिला कहाँबाट सुरु गर्ने? शरीरबाट सुरु गर्ने। शरीरबाट सुरु गर्ने ए भयो यो, अनि मनमा छिर्ने बी भयो, यसरी सुरु हुन्छ। सबभन्दा पहिला शरीरमा। बुद्धले कति सरल दिनुहुन्छ। जब बुद्धले ज्ञान प्राप्त गर्नुभयो नि मित्रहरू, ज्ञान प्राप्त गरिसकेपछि बुद्धले के भन्नुभयो भने पहिलो पटक विपश्यना ध्यान आविष्कार गरिदिनु भयो, दिनुभयो त्यसको विधि। र बुद्धले के भन्नुभयो भने मेरो शरीर नै मेरो सबभन्दा ठुलो शिक्षक हो। मैले यो शरीरबाट जति कुराहरू सिकेँ नि अरू कहीँबाट सिकेको छैन, त्यस कारणले मेरो गुरु, मेरो शिक्षक शरीर हो भनेर बुद्धले भनिदिनु भयो। अब यो शरीर त हाम्रो साधना गर्ने त साधन हो नि त मित्रहरू, यो त गाडी जस्तो छ, यो त हाम्रो घर जस्तो छ। सबभन्दा पहिला साधना कहाँबाट सुरु हुन्छ भन्दाखेरि शरीरबाट सुरु हुन्छ। शरीरको विषयमा केही ज्ञान छैन, शरीरको व्यवस्थापनको विषयमा केही ज्ञान छैन। अब तपाईँ बिचमा बसेर कुण्डलिनी गर्न थाल्नुभयो भने त्यति त्यो प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन। हामीले एबिसिडी नै पढेको छैनौँ, एकैचोटि 10 क्लास पढे जस्तो भयो कि होइन। शरीरको बारेमा ज्ञानै छैन, शरीरको साधनाको विषयमा केही जानकारी नै छैन। अब अरू कुनै साधना गर्न थाल्यो भने त्यो प्रभावकारी हुँदैन। त्यस कारणले 1 नम्बरमा बुद्धले दिएको शरीर। म एउटा मात्रै हजुरहरूसँग सेयर गर्छु। अब कसरी गर्ने आध्यात्मिक जीवनको यात्रा भने शरीरबाट, जसलाई बुद्धले काया सती भन्नुहुन्छ अथवा कायानुपश्यना भन्नुहुन्छ। काया भनेको शरीर, सती भनेको ध्यान दिनु, शरीरलाई थाहा पाउनु। अब सबभन्दा पहिला आध्यात्मको एबिसिडी सुरु नै शरीरबाट हुन्छ, किनकि यो शरीर नै हाम्रो साधनाको सबभन्दा ठुलो चाहिँ साधन हो नि त। यो शरीर छैन भने त के साधना गर्नु, कसरी गर्नु छ होइन? पेट यत्रो बडेमानको छ, ढाड दुखिरहन्छ, खानेकुराहरूको ठेगान छैन, बोल्ने कुराको केही ठेगान छैन, कसरी साधना गर्नु?
त्यस कारणले शरीरबाट सुरु हुन्छ। यसको लागि बुद्धको शरणमा हामी जानुपर्छ। यहाँहरू कहीँ शान्त भएर बस्नुहोला, पहिला शान्त भएर कहीँ बस्नुहोला। शान्त भएर बसिसकेपछि शिरदेखि पाउसम्म आफ्नो शरीरलाई निरीक्षण गर्ने। यो बुद्धको सूत्र है मित्रहरू, मेरो सूत्र होइन, बुद्ध भगवान बुद्धको सूत्र है, जसलाई कायानुपश्यना अथवा कायसती भन्नुहुन्छ बुद्ध। टक्क कहीँ बस्ने, भुइँमा बस्नुहोस्, चेयरमा बस्नुहोस्, जहाँसुकै बस्नुहोस्, टक्क बस्ने अनि शिरदेखि पाउसम्म शरीरलाई निरीक्षण गर्ने, हेर्ने, एक एक अङ्गलाई हेर्ने, त्यसको सेन्सेसन थाहा पाउने, आफ्नो शरीरलाई थाहा पाउने, ऐनामा आफूलाई हेरे जस्तो शरीरलाई बिल्कुल हेर्ने। खुट्टा गोडामा हेर्नुहोस्, गोडाको खुट्टाको अवस्था के छ हेर्नुहोस्। त्यस पछाडि बिस्तारै बिस्तारै आउनुहोस्, तिग्रा हुँदै, घुँडा हुँदै, थाई हुँदै, कम्मर हुँदै, पेट हुँदै, छाती हुँदै, दुवै हात, सब शरीरलाई स्क्यानिङ गर्नुहोस्। पुरै शरीरलाई स्क्यानिङ गर्ने। अब थाहा हुन्छ शरीर दुखिरहेको, मेरो त घुँडा सधैँ धेरै दुख्छ, अब थाहा हुन्छ। ओहो मेरो पेट कति ठुलो, यत्रो पेट लिएर कसरी साधना गर्नु, यो देख्दै अजिङ्गको जस्तो पेट छ, यो के भएको यस्तो पेट, हेर्नुहोस् आफैलाई। पहिलो चरणमा शरीरमा स्क्यानिङ गर्छौँ हामी, शरीरलाई थाहा पाउँछौँ। यो स्क्यानिङ सकेपछि अब शरीरबाट हुने क्रियालाई थाहा पाउने। पहिला सर शरीरलाई स्क्यानिङ गर्ने, स्क्यानिङ गरेपछि शरीरबाट हुने क्रियालाई थाहा पाउने। जस्तो गोडाबाट हिँड्छ, म कसरी हिँड्छु थाहा पाउने, बङ्ग्र्याङ र बुङ्ग्रुङ गर्दै बेतोडले हिँड्छु कि थाहा पाउने, म कसरी बोल्छु थाहा पाउने, मेरो बोलेको ठिक छ, बोले बोले गर्छु कि मिठो बोल्छु कि तितो बोल्छु थाहा पाउने, म के के खानेकुराहरू खाइरहेको छु थाहा पाउने, कति खान्छु थाहा पाउने, यो मैले खाएको हो कि जनावरले खाएको, छिनछिनमै खाइरहेछ, यो खाना ठिक छ कि त्यो खाना ठिक छैन, खानाको थाहा पाउने, बोल्ने। अब बिस्तारै कानले सुनेको थाहा पाउने, इन्द्रियहरूबाट जे जे कुराहरू हुन्छ, शरीरबाट जे जे कुराहरू हुन्छ, बिस्तारै एक एक गर्दै थाहा पाउने। अब एक एक गर्दै थाहा पाएपछि नि यो अद्भुत सूत्र छ मित्रहरू। हगि कुनै बेला मेरो पनि शरीरको तौल 85 केजी थियो हगि, आजको दिनमा मलाई 65 केजी चाहिने हो मेरो हाइट अनुसार, 5 किलो प्लस छ, 70, 68 केजी, 72, 71 यस्तै मिलेर हुन्छ, त्यही बिचमा 70को आसपासमा हुन्छ, 85 थियो। कहीँ जिम नगइकन, कहीँ नउफ्रिकन, खानेकुराहरू नघटाइकन शरीर ब्यालेन्स गर्न सकिन्छ यो साधनाबाट, यति असहज। अब सर हेरिसकेपछि अब थाहा हुन्छ हजुरलाई के के कुराहरू कति खाएको छ थाहा हुन्छ। बिस्तारै बिस्तारै सब कुराहरू थाहा हुन थाल्छ। थाहा भएपछि सबभन्दा पहिला उसको हिँडाइमा परिवर्तन हुन्छ। हिँड्दा पनि यति राम्रोसँग चटक्क परेर सरक सरक मुस्कुराउँदै हिँडेको हुन्छ, पाइला पाइला कस्तो मजाले हिँडेको चालै परिवर्तन हुन्छ मित्रहरू। अनि बोलीको चाल परिवर्तन हुन थाल्छ, बोलीको ताल परिवर्तन हुन थाल्छ। सुन्ने कुराहरूमा जहाँ जहाँ राम्रो कुराहरू छ त्यहाँ कान ठाडो पारेर सुन्ने, अब नराम्रो कुराहरूमा कान थुन्ने, हिँडिहाल्ने, अब त्यस्तो आदत विकास हुन्छ। अनि मुस्कुराइरहने आदत विकास हुन्छ। अब शरीरमा एउटा लय आउँछ अनि थाहा हुन्छ जहाँ जहाँ प्रब्लम छ थाहा हुन्छ। हेर्नुहोस्, शरीरमा भएको प्रब्लम थाहा हुन्छ। एक समय मलाई युरिक एसिड भयो, आजभन्दा 7 वर्ष अगाडि मलाई युरिक एसिडको बारेमा थाहा थिएन, यो किन आयो, कसरी आयो, मैले कहाँ गल्ती गरेँ, खोज्दै खोज्दै गएँ। आजको दिनमा मेरो युरिक एसिड ठिक छ। डाक्टरले तैँले बाँचन्जेल औषधि खानुपर्छ भनेर लिस्ट दिएको थियो, तर मैले खोजेँ, मैले यो शरीरमा मेरो अगाडि थिएन, अहिले कहाँबाट आयो त, कसको कारण आयो यो शरीरमा, खोजेँ। अनि खोजेपछि थाहा पाएँ यस्तो यस्तो कारण रहेछ भनेर सल्भ भएर गयो। अहिले हेर्नुहोस्, यस्तो सुगर प्रेसर सब कुराहरू अहिले त आयुर्वेदिक उपचार छ, सबै कुराहरू सल्भ भएर जान्छ, सबै कुराहरू सल्भ भएर जान्छ, निश्चित रूपमा जान्छ, त्यसको उपचार छ। बाँकी कुरा यो शरीरप्रति सजगताको अभ्यास हुन थालेपछि धेरै कुराहरू मिल्न थाल्छ। अब खानेकुराहरू मिल्छ, जे पाए त्यहाँ खानिँदैन, सबै कुराहरू मिल्दै जान्छ। बोल्नेको ढङ्ग मिल्छ, हिँड्नेको ढङ्ग मिल्छ, कपडा लाउनेको ढङ्ग मिल्छ, सारा कुराहरू मिल्दै आउँछ है। पहिलो एक नम्बरमा शरीरलाई सर्र स्क्यानिङ गर्ने, थाहा पाउने कहाँ कहाँ दुखाइ छ, कहाँ मोटो छ, कहाँ पातलो छ, सब थाहा पाउने। दोस्रो नम्बरमा शरीरबाट हुने क्रियालाई थाहा पाउने, बोलिन्छ नि त्यसलाई थाहा पाउने, आँखाबाट हेरिन्छ त्यसलाई थाहा पाउने, के के हेरिरहेको छ, नाकबाट के के सुगन्ध आइरहेछ त्यसलाई थाहा पाउने, कानबाट कस्तो कस्तो कुरा सुन्न मन परेको छ त्यो थाहा पाउने है, कस्तो शब्दहरू आइरहेको छ, कस्तो खानेकुरा गइरहेको छ, म दिनको कति हिँड्छु, मलाई हिँड्नुपर्छ कि पर्दैन, मेरो शरीर स्वस्थ हुन्छ, सबै कुराहरू थाहा हुन्छ दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा एउटा कुरा थाहा पाउनुपर्छ, मैले शरीरको सदुपयोग गरिरहेको छु कि दुरुपयोग गरिरहेको छु त। यो हात कसैलाई दुःख दिन त प्रयोग गरेको छैन, यो हातले कतै मेरो गला त निमोठ्या छैन, यो हातले मैले मलाई नै मारेको छैन, यो चुरोट सल्काई सल्काई कसलाई मारेको, मलाई त मारेको नि। बिहानदेखि बेलुकासम्म रक्सी पिएर कसलाई मारेको, मैले मेरै घाँटी त न्याकेको हो नि, होइन र? नराम्रो शब्दहरू बोलेर, रिसाएर मनपरी शब्द बोलेर कसलाई घाँटी न्याएको, कसको जीवन बर्बाद पारेको? मेरै जीवन त हो नि बर्बाद पार्ने। अब यो सब थाहा हुन थाल्छ। अनि थाहा भइसकेपछि एक दिन यस्तो अवस्था आउँछ कि शरीर कम्प्लिटली म्यानेज हुन्छ। अब शरीर ढङ्गको हुन्छ, हल्का हुन्छ, खानपिनमा सुधार हुन्छ, बोल्नेमा सुधार हुन्छ, हेर्ने कुरामा सुधार, सबै कुराहरूमा सुधार हुन्छ। यसको लागि हजुरलाई कम्तीमा 6 महिना लाग्छ, तर हरेक दिन चाहिँ धैर्यतापूर्वक गर्नुपर्छ। अब एकजना गुरुको साथ यहाँ हुन आवश्यक छ, एकजना इन्स्ट्रक्टर हुन आवश्यक छ। त्यस कारणले आध्यात्मको पहिलो बिन्दु कहाँबाट सुरु हुन्छ? शरीरबाट। अब शरीर चाहिँ यत्रो भुँडीमानको छ, रोगै रोग छ, न हिँड्नेको ताल छ, न बोल्नेको ताल छ, न आँखा ठिक ठाउँमा हेरेको छ, अनि केही गरेको छैन, अरू शरीर चाहिँ अस्तव्यस्त छ। अरू साधना, दुनियाँभरको साधना गरेर के उपलब्धि हुन्छ त मित्रहरू? एकपल्ट सोच्नुहोस् त, के फाइदा हुन्छ? हुँदै हुँदैन, के पनि फाइदा हुँदैन। मलाई चाहिँ विश्वासै लाग्दैन। सुरुको दिनहरूमा मलाई जसले जे भने त्यही कुराहरू सुन्दै गएँ, तर मलाई असली साधना चाहिँ शरीरबाटै सुरु हुन्छ, यो मेरो पनि हो। र पछि गर्दै गएपछि बुद्धको यो भेटेपछि, बुद्धको वचन सुनेपछि त म बडो खुसी भएँ है। त्यस कारणले आध्यात्मको सुरुवात नै शरीरबाट हुन्छ। शरीरलाई हेर्नु पर्यो। अनि शरीर नै व्यवस्थित छैन त के साधना गर्ने? न नाच्नुहुन्छ, न बस्नुहुन्छ, न हिँड्नु मिल्छ। खानु भनेपछि यति चाहिँ खाएको छ, खाने देख्ने बित्तिकै जिब्रोबाट चाहिँ र्याल निस्किएको छ, जहिले पनि कानले प्रशंसा खोजेको छ, अनि के साधना गर्नु? अनि बिचबिचमा जति ओशोको कति सुन्दर डाइनामिक मेडिटेसन छ, है, कति सुन्दर चक्र साधना छ, कति सुन्दर अरू भक्तिको साधनाहरू छ। यद्यपि ती साधनाहरूले पनि यो शरीरलाई मजबुत बनाउन राम्रो गर्छ है। ती साधनाले शरीरलाई केही काम गर्दैन भने चाहिँ होइन नि, फेरि त्यसो नसोच्नु होला। तपाईँ चक्र साधना निरन्तर गरिरहनु भयो भने पनि तपाईँको शरीरमा ढङ्ग चाहिँ आउँछ है, आउँछ। अरू डाइनामिक मेडिटेसन गर्नुभयो भने पनि शरीर मिल्छ। तर सबैभन्दा उच्च चाहिँ कहाँ हुन्छ भन्दाखेरि, प्रभावकारी चाहिँ कहाँ हुन्छ, छिटो चाहिँ कहाँबाट हुन्छ? पहिला शरीरबाटै हुन्छ, एबाट सुरु हुन्छ। यसरी अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। त्यस पछाडि अरू पनि श्रृङ्खला छ, अब दोस्रो तेस्रो म हजुरहरूलाई सेयर गर्दै जान्छु। आज अलि लामो पनि भयो होला भिडियो। यहाँहरूले आफ्नो शरीरलाई ख्याल गर्नुहोला। जबसम्म शरीर ढङ्गको हुँदैन कुनै साधना बन्न सक्दैन। This is my own experience. मैले जीवनमा सबैभन्दा बढी फोकस शरीरमा गरेको छु। आजको दिनमा मेरो सब कुराहरू व्यवस्थित भएको छु, तर यसको लागि धेरै लामो समय लाग्यो मित्रहरू, धेरै लामो समय लाग्यो। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।